हेलो, मेरो बुढी पनि चिटिक्क परेर है।
सम्पूर्ण दर्शकलाई आफ्नो स्थानमा बसेर अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रूपा 5 देउरालीमा तीजगीत प्रतियोगितामा सेकेन्ड हुन सफल भएका छौँ र हाम्रो साथीहरू चाहिँ यहीँ हुनुहुन्छ। म तपाईँहरूलाई देखाउन चाहन्छु। र अब चाहिँ हामी चाहिँ हिँड्न लागिरहेका छौँ। चले चले चले।
देखाउँछु म। देखाउँछु।
लास्टमा हिँड्नु कि?
किन डर लाग्छ कि मलाई लास्टमा हिँड्नु?
होइन, म फेरि अहिले फेरि उठिन्छु नि। दाजु ए भयो।
चाँडो भयो। मोबाइल मेरो हो।
मेरो गोजिया।
बाबा, कस्तो रमाइलो भएको है।
यता यता खिच। के छ हालखबर? Hip hip hurray! मेरो गियर अलिक भयो। भोटेलाई झन्काउँछ। भोटे ल पड्काउ त, भिडियो हुँदैछ, पड्काउ पड्काउ। पड्किन्छ पड्किन्छ। फाइनल्ली हामी बेतनी आइपुगिसकेका छौँ। हामी दोस्रो भएको खुसियालीमा बाइक र्याली भनौँ अथवा विजय र्याली भनौँ, के भनौँ, हामी गरिरहेका छौँ। हामी चाहिँ अहिले बेतनी आइसकेका छौँ।
बेतनी?
अँ।
चाहिँ धेरैचोटि होला, मेरो चाहिँ पहिलोचोटि तीज गीत कार्यक्रममा पुरस्कार हात पारेर हामी फर्किँदैछौँ। यो चाहिँ मेरो लाइफकै पहिलोचोटि रहनेछ। रमाइलो छेड तपाईँहरूलाई पनि देखाउँदैछु। ल हाम्रो प्रमुख तीज गीत कार्यक्रमको प्रमुख भूमिका निर्वाह गर्नुहुने हाम्रो रिता साई यता फर्किन्छ, उहाँ हुनुहुन्छ। ल
पछि पछि पो अनि सबैलाई देखाइन्छ त।
ल हात हल्लाउँदै जानु है, ल हात हल्लाउँदै हात हल्लाउँदै।
ए यो त अर्कै रहेछ।
भोटेहरू त पछाडि आउँदै, भोटेहरू त पछाडि आउँदै। ए रमेश दाइ हात हल्लाउनु।
अहिले गुल्टिन्छ अनि थाहा पाउँछ। यहाँ त म अघि जस्तै छड्के बस्छ भए त उछिटिन्थ्यो होला है।
गाह्रो हुन्छ कि थर्की बस्नु, भिडियो अनै हो।
अँ थप गर्ने होला नि। ए यो निसुको बाइकले त कस्तो फोहोर
गऱ्यौ भिडियो।
अँ
फाइनल्ली हामी राजचौतारा आइपुगिसकेका छौँ। हाम्रो चाहिँ अब यहाँबाट चाहिँ एउटा र्याली जस्तो कार्यक्रम हुनेछ।
राजचौतारा बजार।
ल हामी चाहिँ अब हिँड्दैछौँ। ल हामी म चाहिँ लास्टमा बस्छु र भिडियो खिच्नेछु। ल हामी लागिसक्यौँ।
बजार देखाउँछु ल।
यो चाहिँ बजार,
राजचौतारा बजार है यो।
यता यता देखाउ त मामालाई। मामा ल हाई गरिदिनु। अध्यक्षको बाइक ल हाई गर्नु, हाई गर्नु, हाई। हाम्रो प्रमुख गायिका ल हाई गर्नु। हेलो हेलो। ल हाम्रो चाहिँ मेन एक्टर अरुणाजी, ल hi hi hi, hello hello. ल ठुल दाजु, हेलो हेलो। ल हाम्रो चाहिँ नबिना र निषेध, अशोक र रमेश दाजु। यो खुसियालीमा केही अराजकपन भए पनि सबैले माफ गरिदिनु होला। ट्राफिक नियम पालना नहुन सक्छ।
स्पेसली हजुरलाई भाइहरूलाई पनि देखाइदिउँ न है,
ल भाइहरू हाई गरिदियो।
भाइहरूलाई पनि देखाइदिउँ है सर।
ठकुरी समाज
अच्छा भयो कि हजुर चाहिँ नगर्नु त, मलाई गाह्रो भयो बस्नु।
सबै नजिक आओ, सबै नजिक। ए ठकुरी समाज,
खै
मेम्बरहरू यहाँ आउनुहुन्छ। हाम्रो चाहिँ केही समय अगाडि चाहिँ गाडीमा हुनुहुने समाजको सदस्यहरू चाहिँ अगाडि गइसक्नु भएको छ। हामी एकै दिनमा दुईवटा प्रोग्रामहरू भ्याउने भएको कारणले गर्दा, भ्याउनु पर्ने भएको कारणले गर्दा अर्को प्राइज पनि सेकेन्ड पुरस्कार हासिल गर्नको लागि चाहिँ गाडीमा बस्नुहुने सबै दिदीबहिनीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। हामी चाहिँ यो देउरालीबाट सेकेन्ड प्राइज लिएर आउनको लागि चाहिँ हामी बसेको कारणले गर्दा हामी मात्र यति रहेका छौँ र खुसियाली निकै नै छाइरहेको छ। मेरो पनि र मेरो समाजको पनि यो जित रहनेछ, जित हो यो भनेको। यो म चाहिँ पहिलोचोटि यो कार्यक्रममा प्रस्तुत गरेर सेकेन्ड भएको, त्यस कारणले म पनि एकदमै खुसी उत्साहित छु र मेरो लगायत मेरो टिम पनि एकदमै उत्साहित रहेको छ। त्यस कारणले गर्दा बाइक र्याली, सानो बाइक र्याली कार्यक्रम राखेका छौँ र यो कार्यक्रमहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। यता देखाउ।
पछाडि हुनुभयो के दाजी? टोटलै थाहा पाइनँ मैले। कुन ठाउँ हो नि?
यो चाहिँ अब हामी झौरी चोक आइपुग्नु लाग्यो, खोला छेउको झौरी चोक।
के चोक?
हाम्रो डान्सर रबिना हाई गर्दे। देखियो।
कसले हो नि त्यो भनेको?
यता नवीन।
त्यसपछि हामी समाज भवनतिर लाग्यौँ। समाज भवनमा केही समयको नाच अथवा रमाइलोपछि फोटो खिच्ने कार्यक्रम गऱ्यौँ। दुवै ठाउँबाट मान्छेहरू जम्मा भइसकेपछि हामी फोटो खिचेर त्यसपछि आफ्नो गन्तव्यतिर घरतिर लाग्यौँ। र यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु होला। धन्यवाद।